गोली हाने हान्यौँ न, हामी यहाँ मर्छौँ, यहाँ मर्न तयार छौँ हामी। म नेता सेता केही पनि होइन, नेतागिरी म केही पनि होइन। यहाँ आज कुनै पनि एउटा मोटरसाइकल पनि चल्दैन। कुन चाहिँ मोटरसाइकल चलाउँछ चलाउँदा हिजो यो पत्र पत्रिका हेर्नुहोस्, अधिराज्यभरि विश्वभरि देखाएको छ हिजो पत्र पत्रिका। यहाँको मान्छेले कति उद्धार गरेछ, त्यो मान्छेलाई मैले मान्छु, त्यो मान्छे चाहिन्छ यहाँ, त्यस्ता मान्छे चाहिन्छ।
दृश्य यहाँ हामी म यहाँ बाटो खोल्न दिन्न भन्ने जस्तो जुन एउटा आक्रोश भन्दा पनि पीडा व्यक्त गरिरहनु भएको छ।
त्यसलाई अहिले भर्खर माग्नुपर्छ नेपालगञ्जबाट आउँदाखेरि यहाँ आउँदाखेरि अहिलेसम्म एउटा लासको चाहिँ एउटा पत्तो पत्तो छैन, त्यो समितिको मान्छे अत्तो छ भने लु हजुर भन्नुहोस्, तपाईँ मेरो ठाउँमा बसेर तपाईँ भन्नुहोस्, मेरा वडामा चाहिँ मेरो 9 वडा नभइकन त्यत्रो 17 17 आजसम्म लास भेटिएको छ, त्यहाँ आजसम्म अहिले एउटा बच्चाको लास भेटिएको छ, त्यो लास भेटेको कसले हेर्छ?
नमस्कार, विश्वभर सैगाली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म दिपेश नेउपानेको तर्फबाट नमस्कार भन्न चाहन्छु। हिजो विशेष गरी मोडे देउरालीबाट काठमाडौँ जाँदै गरेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस सुकुटेमा दुर्घटनाग्रस्त भएको थियो र अहिलेको यो जुन माहौल देखिरहनु भएको छ, यहाँ चाहिँ स्थानीय बासिन्दाहरू लगायतका व्यक्तिहरू उपस्थित हुनुभएको छ। आफन्तको जुन एउटा पीडा छ त्यो पीडा बोकेर यहाँसम्म उपस्थित हुनुभएको छ। दर्शकवृन्दहरू, नेपालमा धेरै नै लापरवाहीका कारणहरू घटनाहरू घटिरहेका हुन्छन्। कतै चालकले लापरवाही गर्छ त कतै सडकको अवस्था र यहाँको अवस्था अनुसार चालक र सडकको के अवस्थाले गर्दा गाडी दुर्घटनामा पर्यो यो भने तथ्य बाहिर आइसकेको छैन। र यहाँ देखिए अनुसार गाडी हाई स्पिडमा भएको पनि हामीले देखिरहेका छौँ र भनिरहेका छौँ। हाई स्पिडमा भएकै कारणले गर्दाखेरि हामी यहाँ एकजना दाई हुनुहुन्छ। दाई,
हजुर धन्यवाद। यदि मैले तपाईँहरूलाई के भन्छु भने यदि विश्वको मान्छेले हेर्छ अथवा नेपालका नेताले हेर्नुहुन्छ भने म अरू केही पनि भन्न चाहन्न। केही भन्न चाहन्छु भने हामी कति टाढा नेपालगञ्जदेखिबाट आएर चाहिँ अहिले यहाँ हाम्रो घाइते बिरामीको लास भएको ठाउँमा आइपुग्दाखेरि अहिलेसम्म समितिको मान्छे एकजना नआउँदा कसलाई चाहिँ मन दुख्दैन होला? ल हेर्नुहोस्, तपाईँहरू कहिले यदि संचारदाताले कसैले पुर्याइदिनुहुन्छ हाम्रो ठाउँमा, यदि प्रधानमन्त्रीमा पुर्याइदिनुहुन्छ, गृहमन्त्रीमा पुर्याइदिनुहुन्छ भने म नेता सेता केही पनि होइन, म नेता केही पनि होइन, म सर्वसाधारण मान्छे हुँ। मेरा चाहिँ दुईवटा भान्जी ज्वाइँ भान्जी अथवा मेरा वडामा चाहिँ 9जना मान्छे मरेका छन्।
समग्र परे।
समग्रमा चाहिँ के गर्नु पऱ्यो भने यत्रो यति 24 घन्टासम्म आउँदाखेरि एकजना मान्छे यहाँ एउटा समितिको मान्छे आउँदैन भने तपाईँहरूको मनमा कस्तो लाग्छ होला? त्यही भन्नु ल। यदि तपाईँहरू कुनै सुरक्षाकर्मी हुनुहुन्छ, कोही भिआइपी हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई दशमलव जोडेर बिन्ती गर्छु, यो शान्तपूर्वक गरिदिनुहोस्, शान्तपूर्वक राखिदिनुहोस्। हामी बाटो खुलाउँछौँ। समितिको मान्छे यहाँ आएर यदि उसले सिन्चार गर्छ भने, यतिखेरसम्म नआएको माफी माग्छ भने, यतिसम्म नआएको माफी माग्छ भने, थाहा पाइन भनेर माफी माग्छ भने अमेरिका, अस्ट्रेलिया, जापान भएको मेरो एउटा सानो फुच्चे छोरा चाहिँ हाम्रो को पऱ्यो, हाम्रो गाउँमा पऱ्यो भन्ने छ भने त्यो समितिको मान्छेले थाहा पाउँदैन। मैले यो कुरा केही पनि जान्दिनँ। यदि मान्छे आउँछ, यदि समितिको मान्छे आउँछ, यदि तपाईँहरू नि कोही सुरक्षाकर्मी, यदि पत्रकारले यदि तपाईँहरूले प्रेसर गरेर ल्याउन सक्नुहुन्छ भने ल्याउनु, त्यसलाई घुँडा टेकेर यहाँ माफी माग्नुपर्छ। यत्रो सर्वसाधारण मान्छे अगाडि घुँडा टेकेर माफी माग्नुपर्छ। त्यही म एउटा लास्ट कुरा भन्छु। म यो राजनीति सम्बन्धी म कुनै नेता सेता केही भएन, म चाहिँ आर्मीमा जारी खाएर 18 वर्ष पछि बाहिर आएको मान्छे हो। तर यस्तो काम चाहिँ के हुनपर्छ भने सबै सुरक्षाकर्मीले नै देख्नुपर्छ, पत्रकारले नै देख्नुपर्छ, सबैले कुरा गर्नुपर्छ। म मूर्ख माइलो हो, म नेपालको मूर्ख माइलो हो। यदि मूर्ख माइलालाई तपाईँ मूर्ख माइला गर्नुहुन्छ भने त्यही अनुसार कार्य हुन्छ। सबैलाई दशमलव नमस्कार छ। बाइकवाला, गाडीवाला, कारवाला शान्त वातावरणले बसिदिनुहोस्, हामीलाई नराम्रो काम गर्न नदिनु होला, त्यति मात्रै गर्छु। धन्यवाद। अरू मेरो केही
आदरणीय दर्शकवृन्दहरू, मैले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेको पनि छु। यहाँ एउटा जुन माहौल छ र यहाँका एकजना व्यक्ति चाहिँ स्थानीयहरू पनि आउनुभएको छ र तपाईँले यो माहौल देख्न सक्नुहुनेछ। यहाँ हिजो बस दुर्घटना भएको थियो। ड्राइभरको लापरवाही या सडक विभागले बनाएको बाटोको लापरवाहीको कारण वा के कारण हुनसक्छ यो तथ्य बाहिर आइसकेको छैन।
यहाँ ल्याएर
तपाईँले देखिरहनु पनि भएको छ यो दृश्य। यहाँ हामी म यहाँ बाटो खोल्न दिन्न भन्ने जस्तो जुन एउटा आक्रोश भन्दा पनि पीडा व्यक्त गरिरहनु भएको छ र हामीले प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका पनि छौँ।
त्यसलाई अहिले भर्खर माग्नुपर्छ सबभन्दा। यत्रो 24 घन्टा भइसक्यो, 24 घन्टा भइसक्यो एक्सिडेन्ट भएको, त्यो समितिको मान्छे एकजना मान्छे आउनु सक्दैन सर। ल हजुर भन्नुहोस् ल, 24 घन्टामा तपाईँ भन्नुहोस्, तपाईँ ठाउँमा भन्नुहुन्छ, हामी नेपालगञ्जबाट आएको, म नेपालगञ्जबाट आउँदाखेरि यहाँ आउँदाखेरि अहिलेसम्म एउटा लासको चाहिँ एउटा अत्तो पत्तो छैन, त्यो समितिको मान्छे अत्तो छ भने लु हजुर भन्नुहोस्, तपाईँ मेरो ठाउँमा बसेर तपाईँ भन्नुहोस्, मेरा वडामा चाहिँ मेरो 9 वडा नभइकन त्यत्रो 17 17 अहिले आजसम्म लास भेटिएको छ, त्यहाँ आजसम्म अहिले एउटा बच्चाको लास भेटिएको छ, त्यो लास भेट्यो कसले हेर्छ त?
आएको छैन समितिको मान्छे,
समितिको मान्छे आएको छैन। हल्ला गल्ला गर्नु केही पनि नगरौँ, हल्ला
समितिको मान्छे आएको छैन।
एउटा पत्र मात्रै एउटा साइकल पनि आइडेन्टिटी कार्ड चाहिन्छ,
हाम्रो मान्छे यहाँ मात्रै हुन्छ,
आइडेन्टिटी कार्ड लिएर आउनुहोस्, अरू चाहिँ समितिको मान्छे यहाँको को छ, यहाँको वडा को छ, को छ मान्छे, प्रमुख को छ ल्याउनुहोस्। नभए हामीलाई यहाँ हालिदिनु खोलामा, हामी जान तयार छौँ। हाम्रो त्यत्रो मान्छे गयो, हामी जान किन तयार छैन? को छ यहाँको वडा अध्यक्ष ल्याउनुहोस्, यहाँ को छ समितिको मान्छे को छ? अहिलेसम्म यत्रो हिजो त्यत्रो लास भएर अहिलेसम्म समितिको मान्छे किन आएन यहाँ? लु भन्नुहोस् सर, को छ पत्रकारहरूले मलाई भन्नुहोस् ल, समितिको मान्छे ल्याउनु परेको थियो। हाम्रो लास एउटा वडामा चाहिँ 9 जना 10 जना लास छ यहाँ, होइन? अझै खोजिरहेको भेटिरहेको छ लास, कसले गरेछ? यहाँ वडाको वडा प्रमुख को छ? यो जिल्लाको मान्छे को छ? 150 पर्छ यहाँ, ल हामी गोली हान्यौँ न, हामी यहाँ मर्छौँ, यहाँ मर्न तयार छौँ हामी। होइन भने होइन सर, त्यस्तो कुरो हुँदैन। यो जिम्मा कसले लिन्छ अहिलेसम्म? यो जिम्मा लिनु पऱ्यो। हामी काठमाडौँमा कहाँबाट आएको, पोखरादेखि यहाँ आउनु सकौँ, त्यो समितिको मान्छे यहाँ आउनु सक्दैन अहिलेसम्म। हामी कति टाढाबाट आएको सर? नेपालगञ्जबाट आएको। अहिले हामी गाडीमा आएको नेपालगञ्जबाट। हाम्रा एउटा वडाको मान्छे चाहिँ कति लाग्छ, कतिजना मान्छे आएको थियो हिजो देख्नुभएको छ तपाईँहरूले? हिजो गाडीमा कतिजना मान्छे आएको थियो? 50 जना उहाँ भर्ना गरेको छ अरे, 17 जनाको लास यहाँ आज एउटा उहाँ भेटेको छ लास। एउटा कुरो हुन्छ नि, एउटा तरिका हुन्छ नि। म नेता सेता केही पनि होइन, नेतागिरी म केही पनि होइन। यहाँ आज कुनै पनि एउटा मोटरसाइकल पनि चल्दैन, कुन चाहिँ मोटरसाइकल चलाउँछ चलाउँदा हेरौँ हामी पनि, कुनै पनि जाँदैन। तपाईँहरू थाङ्को लाएर भन्नुहोस्, तपाईँको कोही नेता छ भने बोलाउनुहोस्, कोही छ भने बोलाउनुहोस्। यहाँ जब समितिका मान्छे आएर दर्शन गर्दैन तबसम्म यहाँ लास, यहाँ हाम्रो लास पहिला बनाउनुपर्छ, यहाँ गाडी निकाल्नु भन्यो भने कोही पनि जाँदैन होइन। यहाँ मलाई ताप्दैन थाहा दाइनको कुरा गर्छ, मान्छे मरेर कति अहिलेसम्म समिति नआउने यस्तो तरिका हुन्छ? कहाँको हो यो चाहिँ? 24 घन्टा उनलाई छ। हिजो यतिखेर मरे मान्छे समिति
हाम्रो लास चाहिँ चाइना लगेर खाँदैछ। हाम्रो अध्यक्ष कस्ता कस्ता जस्ताका तस्ता रहेछन्, फेरि नि भोट दिनुपर्छ।
अहिले लास उहाँ भेटिरहेको छ, लास अहिले भेटाइरहेको छ, लास हेरिदिनुहोस् न, अहिलेसम्म लास भेटिरहेको छ।
यस्ता
यो कसले गर्छ कुरो? समितिले गर्छ कुरो? कतिमा आयो, कति के गर्यो, कति चेक जाँच गर्नु पऱ्यो नि, मान्छेहरूले समितिलाई बोलाउनु पऱ्यो। यहाँ को छ यहाँ?
के 10वटा माइक्रोको समिति हो यो? अरण्यको यातायात समिति हो। अहिलेसम्म समिति आउनु सक्दैन।
त्यही त मैले भने यो यत्रो सानो समिति हो र, यसको मतलब कति छ समिति?
कति बेर भयो यो? के सानो समिति हो? के समितिमा एउटै कर्मचारी छ?
जबसम्म यहाँ कुनै पनि सरकारी गाडी आओस्, एम्बुलेन्स आओस्, एम्बुलेन्स त्यत्रो मान्छे मरे एम्बुलेन्स चाहिएन। हिजो यो उद्धार गर्ने बेला को आयो यहाँ?
किन ल्याएन, किन त्यति
उद्धार गर्ने बेला चाहिँ यहाँका ऊ नभइदिए भए, यहाँका त्यो मान्छे नभइदिए भए 50% मान्छे पुलिस र आर्मी आउने त मान्छे आधी जति मरिसक्थे। यहाँका मान्छेले बचाएको नभए एकजना मान्छे बाँच्दैन त।
यहाँका मान्छे नभइदिएको भए एकजना मान्छे बाँच्ने थिएन भन्नु। त्यहाँको बोटिङको एउटा भाइले देखेर आएर चाहिँ गरेर उद्धार गर्नु के हेर्दो रहेछ समितिले?
देख्नु न हिजो यो पत्र पत्रिका हेर्नुहोस्, अधिराज्यभरि विश्वभरि देखाएको छ हिजो पत्र पत्रिका।
के हेर्दो रहेछ उसले? के हेर्दो रहेछ?
यहाँको मान्छेले कति उद्धार गरेछ, त्यो मान्छेलाई मैले मान्छु, त्यो मान्छे चाहिन्छ यहाँ, त्यस्ता मान्छे चाहिन्छ यहाँ, केही पनि मार्दैन। यहाँ तपाईँहरूको राम्रोसँग शान्ति वातावरणले आफ्नो साइड साइड लाएर राख्नुहोस्, गाडी कुनै पनि चल्दैन। अब
गाडी कुनै पनि चल्दैन, तपाईँहरूको गाडीलाई तोडफोड कहीँ केही पनि गर्दैनौँ, हामीले मात्रै रोक्न मात्रै खोजेको छौँ।
गर्दैन हामी, थपक्क राख्नुहोस्।
त्यसमा फेरि धरपकड गरेको खण्डमा त्यसको जिम्मेवारी हामी लिन सक्दैनौँ।
यदि हामीमाथि धै पर्वर यता के अरे लट्ठी र लट्ठी चार्ज गर्ने हो भने धेरै मान्छे चाहिँदैन। म एउटा 55-60 वर्ष बुढो भए पुग्छ, यहाँ कोही पनि चाहिँदैन। ल यहाँ नेपालमा कोही जन्मेको छ भने यहाँ आऊ, एउटा कुलमान घिसिङ जस्तो छोरा जन्मेको मान्छे छ भने यहाँ आऊ, समिति बोलाऊ यहाँ, यति समिति बोलाऊ। को छ यहाँ? कोही छोरा जन्मेको छ यहाँ? त्यो त तालले हुँदैन,
होइन, समितिलाई त थाहा रहन्छ, मैले त फोन गरेर सोधेको। अब गाडी यहाँ खसेको छ, मैले फोन गरेको, ल हामीलाई त थाहा छैन कुन गाडीको खस्यो भन्छ।
थाहा छैन भन्छ नि, त्यसलाई थाहा छैन, त्यसलाई झापड हानौँ न, किन थाहा हुँदैन?
ल
त्यसलाई दुई चार झापड हानौँ त, त्यो थाहा हुन्न।
मसँग यहाँ रेकर्डै छ पुरै समिति दाइ।
पैसा तिर्न पर्छ त्यसलाई, त्यत्रो बिहाउन पर्छ, किन थाहा हुन्छ त्यसलाई?
मैले आउनु त थिएन, समितिको मान्छेलाई काउन्टरमा फोन, सुपर काउन्टरमा फोन गरेर सोधेँ, मसँग नम्बर भएको त्यहाँको, दाइ यसरी गाडी खसेछ, कहाँको गाडी खस्यो भनेर मैले सोधेँ। न केही अब भयो कि भने थाहा छैन हामीलाई रे। ल
मान्छे भेला नपरेको त्यो, त्यसको मान्छे भेला नपरेको, त्यो मान्छे भेला परेको थियो, अहिले भर्खर आउँछ त्यो। त घारघुर नबनाउनुहोस्, तपाईँहरूको बाइक सुरक्षा हाल्नु, गाडी सुरक्षा हाल्नु, यहाँ सबै तेर्सो परेर बस्छु ल म।
उता गएर चाहिँ हेर जहाँ खसेछ त्यहाँ आएर बसेर कहाँ के भयो होइन।
कुन त्यहाँ आउँछ त गोली हाने हानु, त्यसै गरेर म
हिजो राफ्टिङहरू त्यत्रो त्यत्रो सुचारू हामीले गाडी खसेको 10-15 मिनटभित्र यहाँ
पनि
बढी बढी बढी
धेरै मर्छ।
ए धेरै मरे, धेरै धेरै।
तिमीले गरेको काम देखाउनुपर्छ, त्यसैलाई पर्सन दिनुपर्छ, त्यसैलाई एउटा के गर्नुपर्छ, त्यसलाई त्यो मान्छे हो नेपालको सुपुत्र भनेको त्यस्तो मान्छे हुनुपर्छ, सुपुत्र।
यही सुकोटे बिचमा
धेरैले बचाएको त्यो मान्छेले।
धेरैले बचाएको नि।
गाडी खसेको 3 मिनट न 2 मिनट नभइकन गएर चाहिँ उसले बचाएको, 2 मिनटमा पुग्यो।
अन्त
आर्मी पुलिस कति आयो, 2-1 घन्टापछि आउँछन्।
ए आर्मीले धेरै पछि आएको, धेरै धेरै।
त्यस्तो तालले हुन्छ नेपालमा?
त्यो जहाँ झगडा पर्छ लफडा सिद्धिन्छ अनि छुटेर बाटो मिलिसकेपछि अनि जब पुग्ने हो।
हेलो, गाडी।